उत्पत्ति 48 अध्याय। याकूबले मनश्शे र एफ्राइमलाई आशीर्वाद दिएका। केही समयपछि हजुरका पिता बिरामी हुनुहुन्छ भनेर कसैले योसेफलाई खबर दियो। यसकारण आफ्ना दुई छोरा मनश्शे र एफ्राइमलाई आफ्नो साथमा लिएर तिनी याकूब कहाँ गए। अनि तपाईँका छोरा योसेफ तपाईँलाई भेट गर्न आएका छन् भन्ने खबर कसैले याकूबलाई सुनायो। तब इस्राएल आफै बल गरेर पलङमा बसे। याकूबले योसेफलाई भने, सर्वशक्तिमान परमेश्वर कनान देशको लुजमा म कहाँ देखा पर्नुभयो र उहाँले मलाई आशीर्वाद दिएर भन्नुभयो, हेर, म तँलाई फल्दो फुल्दो बनाउनेछु र सङ्ख्यामा तेरो वृद्धि गराउनेछु। तँबाट म जातिहरूको समूह उत्पन्न गर्नेछु र तँपछि तेरा सन्तानलाई यो देश अनन्तसम्म अधिकार गर्न दिनेछु। अब म मिश्रमा आउन अघि मिश्रमा जन्मेका तेरा यी दुई छोराहरू मेरै हुन्। रुबेन र सिमियोन झैँ एफ्राइम र मनश्शे मेरै हुनेछन्। तिनीहरूभन्दा पछि जन्मेका सन्तानहरू चाहिँ तेरा हुनेछन्। यिनीहरूले हक पाउँदा एफ्राइम र मनश्शेका नाउँमा यिनीहरू बोलाइनेछन्, किनभने म पदन आरामबाट आउँदा एप्रातमा पुग्न अझ केही टाढा छँदै कनान देशमा राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेममा जाने बाटैमा मैले तिनलाई गाडेँ। योसेफका छोराहरूलाई देखेर इस्राएलले भने, यिनीहरू को हुन्? योसेफले आफ्ना बाबुलाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएका यी मेरा छोराहरू हुन्। तब इस्राएलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे, म तिनीहरूलाई आशीर्वाद दिनेछु। त्यसबेला उमेरले गर्दा इस्राएलका आँखा धमिला भइसकेका थिए र तिनी राम्ररी देख्न सक्दैनथे। यसकारण योसेफले तिनीहरूलाई तिनको नजिक लगिदिए अनि तिनले तिनीहरूलाई मुहाई खाएर अँगालो हाले। इस्राएलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइनँ, तर हेर, मलाई तेरा सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। तब योसेफले तिनीहरूलाई इस्राएलका घुँडाबाट हटाए र तिनले भुइँमा घोप्टेर साष्टाङ्ग प्रणाम गरे। योसेफले ती दुवैलाई लिएर एफ्राइमलाई आफ्नो दाहिनेपट्टि र इस्राएलको देब्रेपट्टि र मनश्शेलाई आफ्नो देब्रेपट्टि र इस्राएलको दाहिनेपट्टि पर्ने गरी इस्राएलको नजिक ल्याए। तर इस्राएलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा राखे र मनश्शे जेठा भए पनि यिनैको टाउकोमा इस्राएलले आफ्नो देब्रे हात राखे। तब तिनले योसेफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरा पिता अब्राहम र इसहाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ, ती स्वर्गदूत जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ, उहाँले नै यी बालकहरूलाई आशीर्वाद दिउन्। यिनैमा मेरो नाउँ अमर भइरहोस् र मेरा पिता अब्राहम र इसहाकका नाउँ अमर होउन् र पृथ्वीमा यिनीहरू अनगन्ती भई सङ्ख्यामा बढुन्। तिनका बाबुले आफ्नो दाहिने हात एफ्राइमको टाउकोमा राखेका देखेर योसेफलाई मन परेन र तिनले एफ्राइमको टाउकोबाट मनश्शेको टाउकोमा राख्न भनी तिनका बाबुको हात हटाउनलाई उठाए। तिनले बाबुलाई भने, हे बुबा, यसो होइन, किनकि जेठो चाहिँ यो हो, तपाईँको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। तर तिनका बाबुले अस्वीकार गरी भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा वंश हुनेछ र यो पनि ठुलो हुनेछ। त्यसो भए तापनि यसको भाइ चाहिँ योभन्दा महान हुनेछ र त्यसका सन्तान जातिहरूको एक समूह हुनेछ। इस्राएलले तिनीहरूलाई त्यस दिन यसो भनेर आशीर्वाद दिए, इस्राएलले तेरो नाउँ लिएर यस्तो आशीर्वाद दिनेछ, परमेश्वरले तँलाई एफ्राइम र मनश्शे जस्तै बनाउन्। यसरी तिनले मनश्शेभन्दा एफ्राइमलाई नै अगाडि राखे। तब इस्राएलले योसेफलाई भने, अब म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा हुनुहुनेछ र तिमीहरूलाई फेरि तिमीहरूका पिता पुर्खाको देशमा लैजानुहुनेछ। त्यसबाहेक तेरा दाजुभाइहरूभन्दा तँ बढी भएकोले मैले तँलाई एउटा पहाडको पाखा दिएको छु, जो मैले आफ्नो तरवार र धनुको बलले एमोरीहरूबाट लिएको थिएँ। अध्याय 49। याकूबले आफ्ना 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकूबले आफ्ना छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा हौ र पछिल्ला दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनुला। हे याकूबका छोरा हो, जम्मा भएर सुन, तिमीहरूका बाबु इस्राएलले भनेको कुरा सुन। रुबेन, त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख, पानी जस्तो चञ्चल तँ, तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरा बाबुको पलङमा तँ चढिस् र त्यो अशुद्ध पारिस्, तँ मेरो ओछ्यानमा चढिस्। सिमियोन र लेवी दाजुभाइ हुन्, तिनका तरबार नै उपद्रवका हतियार हुन्। ए मेरो प्राण, तिनीहरूको सभामा नआइज, तिनीहरूको सङ्गतिमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूले आफू खुसी गरेर गोरुहरूका गोडन्सा काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनभने त्यो निष्ठुर छ। तिनीहरूलाई म याकूबमा छिन्न भिन्न पार्नेछु र इस्राएलमा तितर बितर पार्नेछु। ए यहूदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्। तेरो हातले तेरा शत्रुका गर्दन पक्रनेछ, तेरै बाबुका छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। यहूदाका सिंहको डमरू हो। ए मेरो छोरो, शिकारबाट त त्यो निहुरिन्छन् र सिंह झैँ लेटिरहन्छन्। सिंहनी झैँ कसले त्यसलाई उठाउने आँट गर्छ? यहूदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठो त्यसमा खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसको गधालाई दाखको बोटमा र गधाको बछेडालाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाख मध्यमा, आफ्ना पोसाक अङ्गुरको रसमा धुनेछन्। त्यसका आँखा दाख मध्यभन्दा गाढा र त्यसका दाँत दुधभन्दा सेता हुनेछन्। जबुलूनको बास समुद्रको किनारमा हुनेछ, जहाजहरूका निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ। इस्साखार बलियो गधा हो, जो दुई भारीहरूको बीचमा लेटिरहन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारीको काम गर्न मान्नेछ। इस्राएलका कुलमध्येको एक भएर दानले आफ्ना मानिसहरूका निम्ति न्याय गर्नेछ। दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साप हुनेछ, जसले घोडाका कुर्कुच्चा डस्छ र त्यसको घोडचडी चाहिँ पछिल्तिर लोट्छ। हे प्रभु, म तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टा खेद्दै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ। नप्ताली फुकाएकी मुडुली मृग हो, जसले सुन्दर सुन्दर बच्चा बिहाउँछे। योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खाल माथि माथि फैलिन्छन्। धनुर्धारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँट चलाएर त्यसको खेदो गरे, तैपनि त्यसको धनु दह्रो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिलै रहे। याकूबका परम शक्तिशालीको हातद्वारा, ती गोठाला इस्राएलको चट्टानद्वारा, अर्थात् तेरा बाबुका परमेश्वर, जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशिष दिनुहुन्छ। माथि स्वर्गका आशिषहरू, तल अगाधका आशिषहरू, स्तन र गर्भका आशिषहरू, तेरा बाबुका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वादभन्दा र अनन्त डाँडाहरूका आशिषभन्दा प्रबल छ। ती सबै योसेफको शिरमा हुन्, त्यसका दाजुभाइहरूमध्येका प्रधानको शिरैमा। बेन्यामिन त एउटा फहराउने ब्वाँसो हो। बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुका चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इस्राएलका 12 कुल हुन्। आफ्ना बाबुले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकूबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरा मानिसहरू कहाँ मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाहरूका साथमा मलाई गाड, अर्थात् कनान देशमा मम्रेनेरको मकपेलाको खेतमा भएको ओडार, जो अब्राहमले हित्ती एप्रोनको हातबाट खेत समेत छ्यान बनाउनलाई किनेका थिए। त्यही नै उनीहरूले अब्राहम र तिनकी पत्नी सारालाई गाडेका थिए र त्यही नै उनीहरूले इसहाक र तिनकी पत्नी रिबेकालाई पनि गाडेका थिए। त्यही नै मैले लेआलाई गाडे।
खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो। छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकूबले आफ्ना खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। आमेन।